आज सबभन्दा पहिला चाहिँ दुईटा मेसिन बिग्रेको छ हाम्रो, त्यही भएर त्यो दुईटा मेसिन बनाउनु पर्ने छ। एउटा अघि नै देखाएको मेसिन अनि एउटा यो मेसिन। दुईटा मेसिनमा अलिअलि समस्या आएको छ, त्यो चाहिँ बनाउनु पर्ने छ। त्यही भएर म बनाउनेतिर लागेँ। मेसिन खोलेँ। मेसिन खोल्दाखेरि त धेरै दिनदेखि भित्र साफसफाइ भएको थिएन, त्यही भएर धेरै फोहोर थियो। अनि त्यो फोहोर चाहिँ मैले बिस्तारै सफा गरेँ, केही पनि तार यताउता दायाँ बायाँ नबिग्रोस् भनेर राम्रोसँग त्यसलाई चाहिँ सफा गरेँ। सफा गरिसकेपछि म चेक गर्न लागेँ के बिग्रेछ भनेर। अनि पछि पत्ता लाग्यो कि यो पुस बटन बिग्रेको रहेछ। त्यही भएर मैले चाहिँ यसमा नयाँ पुस बटन हाल्न लागेँ। अब मैले नयाँ पुस बटन हालेँ। हालिसकेपछि मसिन फिटिङ गर्नुभन्दा अगाडि पनि मैले एकचोटि चेक गरेँ, किनकि काम भएन भने फेरि मेसिन खोल्नुपर्छ। त्यही भएर चाहिँ मैले चेक गरेँ अनि मेसिन चाहिँ एकदम राम्रोसँग काम गर्यो। अनि राम्रोसँग काम गरिसकेपछि अब चाहिँ यसलाई फिट गर्नु पर्यो। फिट गरिसकेपछि फेरि मैले एकचोटि चेक गरेँ। यो मेसिन पनि अहिले बनाउनु पर्ने छ, तर पहिला अहिले जुन गरिरहेको छु त्यो मेसिनलाई लास्ट फाइनल स्टेपमा चेक गर्न लगाएँ, दिदीलाई चलाउने भने। अनि मेसिन चाहिँ एकदम राम्रैसँग चल्यो। त्यसपछि म यो अर्को मेसिनतिर बनाउन आएँ अनि यसलाई खोलेँ। यसलाई खोल्दाखेरि त यो पनि फोहोर थियो, यसलाई पनि सफा गरेँ। अनि चेक गर्दाखेरि त यसको चाहिँ गियर मोटर बिग्रेको रहेछ। भनेपछि यो वाला जुन मोटर छ यो मोटर बिग्रेको रहेछ। त्यही भएर चाहिँ म यसलाई चेन्ज गर्नेतिर लागेँ। मैले चाहिँ नयाँ गियर मोटर यसमा हालेँ, पुरानो चाहिँ यही हो मेरो हातमा भएको। पछि मैले मेसिन फिटिङ गरेँ। अनि मेसिन फिटिङ गरिसकेपछि मेसिनलाई मैले चेक गर्न थालेँ कि मेसिन कसरी चल्छ, के चल्छ, केही समस्या त छैन भनेर मेसिन चेक गरेँ। यी हेर्नुहोस्, एकदम मेसिन त तुफान रफ्तारमा चल्यो। एकदम स्पिडमा चलाउँदाखेरि पनि केही पनि समस्या आएन। सबै पार्ट पूर्जाहरू सबै चिजहरू सामान्य नै थियो, केही पनि अरू बिग्रेको थिएन। एउटा गियर मोटर मात्रै बिग्रेको थियो, त्यो चाहिँ मैले सफा गरेँ। अनि सफा गरिसकेपछि दिदीलाई भने एकचोटि मसला हालेर चेक गर्नुहोस् भनेर। अनि फेरि हामी लाग्यौँ मसला चेक गर्नेतिर। अनि मसला हाल्दाखेरि पनि मसिन एकदम राम्रोसँग चल्यो, स्पिडमा चल्यो। अनि यो मेसिनलाई मेरो आजको काम सकियो। त्यसपछि दिदीहरू स्कुलको नानी बाबुहरू आउनुभएको थियो। अनि नानी बाबुहरूलाई मैले अगरबत्तीको बारेमा सबै जानकारीहरू दिएँ। अनि उहाँ उभिनु भएको चाहिँ टिचर हो। टिचरले चाहिँ स्कुलमा जस्तै मलाई पनि आदेश दिनुभयो कि बच्चाहरूलाई सम्झाउनु भनेर मैले सम्झाएँ। पछि बाहिर हेर्दाखेरि सुकेको अगरबत्तीको मुठा बाँध्न लाग्नुभएको थियो। अनि मुठा बाँधेपछि मैले राम्रोसँग मिलाएर राख्नुहोला सबै सूचनाहरू दिएँ। अनि त्यसपछि म लागेँ भित्र प्याकिङ कोठामा। प्याकिङ कोठामा चाहिँ आज 10 रुपियाँवाला अगरबत्ती प्याक भइरहेछ। यो वाला चाहिँ अर्डरको सामान हो, सबै अर्डरमा नै जान्छ हाम्रोमा। अर्डर हो, स्टक कमै बस्छ, अर्डरमा जान्छ। यो सबै कुराहरू मैले प्याक गरेँ। अनि अब यसमा चाहिँ डोरी बाँधेर पछि चाहिँ प्लास्टिकमा हाल्नुपर्छ। अनि त्यही भएर चाहिँ यो कामहरू आज गऱ्यौँ। अनि यहीँ हाम्रो दिनको समाप्ति भयो।